जन्म थलो भएको मिलमिली, साहित्य तपोभूमि रहेको मिलमिली। जन्म थलो भएको मिलमिली, साहित्य तपोभूमि रहेको मिलमिली, बटुलेका कहानीहरू पुर्खौँदेखिका, भौगोलिक पहाड सहितको मिलमिली। बाल्यकाल बित्यो मेरो हाँस्दै खेल्दै जहाँ, बाल्यकाल बित्यो मेरो हाँस्दै खेल्दै जहाँ, स्वर्ग जस्तो सबैले पाएको मिलमिली, जन्म थलो भएको मिलमिली, साहित्य तपोभूमि रहेको मिलमिली। खुसीका बहार किरण झैँ पोखिएको, हरियाली पछ्यौरा ल्याएको मिलमिली, सृजनशील कला थमाइदिएको छ, भरिपूर्ण प्रेरणा छाएको मिलमिली, जन्म थलो भएको मिलमिली, साहित्य तपोभूमि रहेको मिलमिली, साहित्य तपोभूमि रहेको मिलमिली। वाह वाह वाह, आफ्नो जन्मस्थानलाई सम्झेर एकदमै मिठो गजल लेखेर पठाउनु भएको थियो टेकेन्द्र धामीजीले। उहाँको गजल हामीले तपाईहरूको माझमा प्रस्तुत गर्यौँ। तपाईहरू पनि यस्ता यस्तै गजल, मुक्तक अनि कथाहरू वाचन गराउन चाहनुहुन्छ अथवा तपाईहरूका देउडा गीतहरू पनि वाचन गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले एसके धामी फेसबुक पेजलाई फलो गरी कृष्ण धामी अफिसियल युट्युब च्यानलमा गएर त्यो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरी त्यसै भिडियोको तलतिर कमेन्ट बक्समा अथवा डाइरेक्ट हाम्रो यो एसके धामी फेसबुक पेजको मेसेन्जर बक्समा आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट म तपाईहरूकै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता कृष्ण धामी पनि छुटिने अनुमति चाहन्छु। नमस्कार।